तितो तितो भए पनि साँचो कुरा बताउँछु, सबै भिडियो हेरेर मात्र प्रतिक्रिया दिनुहोस्। भ्यालेन्टाइन डे महोत्सव के भन्छन्, हप्ता 7 दिने हप्ता चलिरहेछ। यसबारेमा थुप्रै स्ट्याटसहरू मैले व्यङ्ग्यात्मक राखिरहेकी हुन्छु। त्यो हाँसो मजाक एकातिर छ र अर्को यसको तितो यथार्थ चाहिँ के हुन्छ भ्यालेन्टाइन डेमा, को फस्छ, कसले कमाउँछ, के के हुन्छ यो हुँदाखेरि चाहिँ आजको भिडियो यही विषयमा छ, पुरै हेरेर साथ दिनु होला। म सुरु गर्छु, यति लेखेकी छु सर र पढ्छु है त। बुबा आमाले अलिअलि गरेर कमाएको इज्जत छोराछोरीले भ्यालेन्टाइन डेमा चक्लेटको लागि आफ्नो इज्जत बेच्छन्। फेब्रुअरी 14 तारिक जसलाई भ्यालेन्टाइन डे भनेर मनाउँछौँ, त्यो बेला ध्यान दिनुपर्ने कुरा सुन्नुहोस्। भ्यालेन्टाइन डेलाई कसले समर्थन गर्छ, कसले कमाउँछ? सुरुमा विदेशी उपहार कम्पनीले कमाउँछ, विदेशी चक्लेट बेकरी कम्पनीहरूले कमाउँछन्, विदेशी सावधानीहरू जस्तै कन्डम, गर्भनिरोधक चक्की र प्रोन फिल्महरूले कमाउँछन्। त्यसपछि कमाउँछन् कसले भन्दाखेरि चाहिँ गर्भपतन गर्ने डाक्टरहरूले कमाउँछन्, बाँझोपन, क्यान्सर, मनोरोग विशेषज्ञ डाक्टरहरू र स्त्री रोग विशेषज्ञहरूले कमाउँछन्, सामाजिक सञ्जालका एपहरू र प्रोन साइटहरूले पनि कमाउँछन्। यसमा को को फस्छन् त? धेरैजसो मध्यम वर्गका र संसारको बारेमा खासै धेरै जानकारी नभएकाहरू चाहिँ यस्तामा फस्ने गर्छन्। भ्यालेन्टाइन डे कुनै पनि चाडपर्व होइन, यो ठुलो मात्रामा एउटा व्यापारिक कार्यक्रम हो जस्तो चाहिँ मान्नुपर्छ। फेब्रुअरी केटीहरूका लागि सबैभन्दा खतरनाक विषय हो। केटीहरू चाहिँ धेरै फस्ने यस्तो हुन्छ कि, त्यसैले यो चाहिँ फेब्रुअरी चाहिँ केटीहरू एकदम फस्ने भएको हुनाले चाहिँ खतरनाक महिना हो। आफ्नो छोरीहरूको विशेष ख्याल राख्नुहोस्, किनभने अन्य केटीहरूमा जे भइरहेको छ त्यो तपाईँको छोरीमा हुँदैन भन्ने चाहिँ हुँदैन, त्यसैले ख्याल राख्नुपर्छ। केही पनि कुरा अचानक हुँदैन, त्यो हुनुको पछाडि केही न केही कारण हुन्छ, त्यो कारण चाहिँ पैसा हो। त्यसैले यी कुरामा चाहिँ ध्यान दिनुहोस्। भ्यालेन्टाइन डे भन्दैमा यस्तो भन्ने, यस्तो पनि बोल्ने भन्ने चाहिँ नभन्नु होला। यो एउटा प्रेम दिवस हो, प्रेम भनेको एउटा प्रेमको उत्सव मनाउनु राम्रो हो, तर यी कुराहरूबाट चाहिँ यस्तो यस्तो हुन सक्छ है भन्ने कुरा मैले बताएकी। तपाईँहरू भ्यालेन्टाइन डे मनाउँदै हुनुहुन्छ भन्दैमा ठ्याक्कै यस्तै हुन्छ, तपाईँकोमा जिन्दगीमा यस्तै घट्छ भन्ने चाहिँ हुँदैन। यसबाट तपाईँहरू यी यी कुराहरू, जुन जुन कुराहरू मैले भने, कस्ता कुराहरूमा फसिन्छ, यसले के के हुन्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मैले बताउन खोजेकी हो। यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष अथवा सावधान हुनुपर्ने पक्षहरू चाहिँ मैले सुनाएँ। राम्रो पक्ष त तपाईँ धेरै जान्ने बुझ्ने हुनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यसैले मैले भनेको कुराहरू चाहिँ ख्याल राख्नुहोला। धन्यवाद।